नयाँ वर्षसँगै नेपालको राजनीतिमा पुनः एकपटक सत्ता समीकरण परिवर्तनको बहसले तातिएको छ। नयाँ वर्षको आरम्भसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार निर्माणको प्रस्ताव सार्वजनिक रूपमा राखेपछि देशको राजनीति तरङ्गित भएको हो। केपी ओलीको नेतृत्वमा बनेको सरकारले देशलाई निकास दिन नसक्ने निष्कर्ष निकाल्दै माओवादी अध्यक्ष दाहालले नयाँ वर्षसँगै नयाँ सरकारको आवश्यकता औँलाएका हुन्।
चौतर्फी तपाईको चाहिँ असन्तुष्टि, आक्रोश, आवेग जनतामा बढेको छ। शिक्षकहरू आन्दोलनमा छन्, 11 दिन 12 दिन हुन लागिसक्यो। सबैले समस्या समाधान हुनुपर्छ भन्ने छ, तर सरकारको ध्यान त्यसप्रति संवेदनशील देखिएको छैन। डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित, सहकारी पीडित, सबै राजनीतिक दलहरू पनि झन्डै झन्डै सडकमै छन्। सरकारमा भएका पनि अहिले त सडकमा आउन थालेका छन् भनेपछि परिस्थिति निकै नै गम्भीर र पेचिलो बनेको छ। तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ।
अस्ति
मैले समय भन्दा पनि मैले त चाहिँ डे वानदेखि नै विश्वासको मत लिँदाखेरि नै सही कुरा चाहिँ के हो भने सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्ने सही कुरा हो त्यति बेला भनेको हो। अब अहिले पछिल्लोचोटि भन्दा थुप्रै घटनाक्रमहरू नयाँ भए, केही नयाँ अनुभव सहित भने हो मैले। अहिले मलाई धेरै त्योभन्दा बढी बोल्न नलगाउँदा भनि नै सकेन, केही नयाँ कुराको आधारमा मैले त्यो कुरा भनेको हो मलाई लाग्छ।
गृह जिल्लामा।
प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै आएका काङ्ग्रेस नेताहरूलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको यस्तो प्रस्तावले उत्साहित बनाएको छ। काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री ओलीले सहमति विपरीत मनपरी शैलीमा सरकार चलाएको, प्रधानमन्त्रीको ध्यान जनताको समस्या समाधान भन्दा पनि भाषणबाजीमा केन्द्रित रहेको र कार्यान्वयनमा सरकार असफल भएको भन्दै खुलेर विरोध गरेका छन्। शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले प्रधानमन्त्री ओलीले काङ्ग्रेस एमालेका बीचमा भएको 7 बुँदे सहमति विपरीत काम गरेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। संविधान संशोधन, सुशासन, आर्थिक सुधार लगायतका विषयमा सरकार असफल भएको भन्दै काङ्ग्रेस नेताहरू विकल्प खोज्नुपर्ने अवस्थामा देखिएका छन्।
कहीँ यो सरकारले गलत गरिरहेको छ कि, कमी कमजोरी गरिरहेको छ कि भनिकन हामीहरूले उहाँहरूलाई वान चाहिँ गरिरहनुपर्छ। हामीहरूले गरेनौँ भने हामी नेपाली कङ्ग्रेसका साथीहरू, तपाईँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। त्यसकारण हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। हाम्रा जो साथीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले सहकार्य गरेरै जानुपर्ने आवश्यकता छ, अर्को उपाय छैन। यो सरकारले तीनटा कुरा खास गरिकन संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ।
पार्टीका शीर्ष नेताहरूले ओली नेतृत्वको सरकारको चर्को आलोचना गरेपछि सभापति शेरबहादुर देउवाले पनि आफू सन्तुष्ट नभएको सन्देश दिएका छन्। शेरबहादुर देउवाको अभिव्यक्तिपछि राजनीतिका जानकारहरूले यो असन्तुष्टि मात्र नभई आगामी सत्ता समीकरण परिवर्तनको स्पष्ट सङ्केतको रूपमा हेरेका छन्। देउवाको मौन स्वीकृति र दाहालको सक्रिय प्रस्तावका बीच मेल खाई छोटो समयमा सत्ता परिवर्तन हुन सक्ने भविष्यवाणी राजनीतिका जानकारहरूले गर्न थालेका छन्। प्रमुख सत्ता साझेदार दल काङ्ग्रेसका साथै साना राजनीतिक दलहरूको विश्वास पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गुमाउँदै गएका छन्। जनमत पार्टी, जसपा लगायतका दलहरूले सरकारको ढिलासुस्ती, जनमुखी नीति निर्माणमा असफलता र स्थानीय तहमा प्रभावहीनताको आलोचना गरेका छन्। राजनीतिक स्थिरता कायम राख्ने भन्दै बनाइएको सरकार आफ्नै गठबन्धनको विश्वास गुमाउँदै जाँदा प्रधानमन्त्री ओलीको हैसियत कमजोर हुँदै गएको देखिन्छ। अझ सरकारको नीति र काममा निरन्तर विवाद उत्पन्न हुनुले जनविश्वास समेत कमजोर बनाएको छ। अन्तर्राष्ट्रिय परिवेश पनि ओली नेतृत्वको सरकारको पक्षमा नरहेको टिप्पणीहरू सार्वजनिक रूपमा आउन थालेका छन्। देशको आन्तरिक शक्ति सन्तुलन तथा अन्तर्राष्ट्रिय प्रभाव दुवै पक्षमा कमजोर बन्दा केपी ओली नेतृत्वको सरकार सङ्कटमा परेको हो। त्यसैले नयाँ वर्षको सुरुवातसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न गरेको प्रस्ताव र काङ्ग्रेसभित्रको असन्तुष्टि मिल्दा नयाँ सरकार बन्न सक्ने सम्भावना बढेको हो।